प्रधान न्यायाधीश कार्कीमाथिको महाअभियोग प्रस्ताव फिर्ता लिन दबाव बढ्दै आफू महाअभियोगको पक्षमा नभएको कंग्रेस नेता पौडेलको भनाई, नागरिक समाजको प्रदर्शन। पहिलो चरणमा हुन लागेको तीनवटा प्रदेशको स्थानीय तह चुनावमा 44,000 भन्दा बढी उम्मेद्वार, एक साता विद्यालय बन्द गर्न सरकारलाई निर्वाचन आयोगको पत्राचार। संसदको विकास समितिले क्षेत्राधिकार मिचेर एनसेललाई फाइदा हुने गरी निर्देशन दिएको भन्दै लेखा समितिको आपत्ति सभामुखसँग छलफल गरिने। अमेरिकी राष्ट्रपति ट्रम्प र प्यालेस्टाइन राष्ट्रपति मोहम्मद अब्बासबीच भेटवार्ता, मध्यपूर्वमा शान्ति सम्झौता सम्भव रहेको ट्रम्पको भनाई। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत दोस्रो सेमिफाइनलको पहिलो लेगमा मोनाको विरुद्ध युभेन्टसको 2-0 को जित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कान्तिपुर दैनिक विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी निवेदनमाथि सर्वोच्च अदालतले सुनवाई प्रक्रिया थालेको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गोपाल पराजुलीको प्रमाणपत्र अभिलेख सम्बन्धी समाचारले अदालतको अवहेलना भएको भन्दै मंगलबार सर्वोच्च अदालतमा निवेदन दर्ता गरिएको थियो। अधिवक्ता सन्तोष भण्डारीले कान्तिपुरमा प्रकाशित समाचारले अदालतको अवहेलना र न्यायाधीशको समेत मानहानि भएको दावी गर्दै निवेदन दर्ता गराउनु भएको हो। प्रधान न्यायाधीश सुशीला कार्की महाअभियोग प्रकरणमा निलम्बित भएको भोलिपल्ट सो निवेदन दर्ता गरिएको थियो। निवेदनको सुनवाईका लागि हिजो न्यायाधीश शारदा प्रसाद घिमिरेको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइएका कारण सारिएको छ। गत वैशाख 11 गते सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको प्रमाणपत्र अभिलेख रहनुपर्ने सरकारवाला निकायहरूमा नभेटिएको भनी प्रकाशित समाचारले आम जनमानसमा प्रतिकूल प्रभाव पारेको दावी निवेदनमा गरिएको छ। निवेदकले सो समाचारका कारण जनमानसमा भ्रम फैलाउने र न्यायपालिकाको मर्ममाथि प्रहार गरेको दावी गरेका छन्। निवेदनमा कान्तिपुर पब्लिकेशन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिमा सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवालीलाई विपक्षी बनाइएको छ।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावको पक्षमा आफू नभएको उल्लेख गर्दै सुरक्षित व्यवस्थापनको बाटो लिन पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। त्यस्तो बाटो महाभियोग प्रस्ताव फिर्ता या अरू कुनै विकल्प हुन सक्ने भन्दै पौडेलले तत्काल निर्णय फिर्ता लिन सभापति देउवालाई ध्यानाकर्षण गराएको स्रोतले बतायो। चुनावको मुखमा महाअभियोग प्रस्ताव दर्ता गरेर पार्टीलाई क्षति पुर्याउने काम भएको भन्दै पौडेलले त्यसलाई नसच्याइए पार्टीलाई अप्ठ्यारो पर्ने बताउनु भएको छ। महाअभियोग प्रस्ताव दर्ताको अघिल्लो दिन आफूसँग सामान्य परामर्श भए पनि दर्ता गर्ने बेलामा झुक्क्याइएको पौडेलले आफू निकट नेताहरूलाई बताउँदै आउनु भएको छ। पौडेललाई उद्धृत गर्दै स्रोतले भन्यो, शनिबार प्रधान न्यायाधीश कार्की विरुद्ध महाभियोग दर्ता गर्नुपर्ने परिस्थिति आयो भनेर पार्टी सभापतिले मसँग सामान्य कुरा गर्नुभएको हो। मैले लोकले के भन्छ, पार्टीलाई कति नोक्सानी पुग्छ त्यसलाई समेत ख्याल गरेर निर्णय लिनुहोला भनेको हुँ। यसो भन्नुको अर्थ मैले समर्थन गरेको कदापि होइन, चुनावको बेला पारेर मात्रै चुप बसेको हुँ। महाभियोगको प्रस्तावमा कंग्रेस एक ढिक्का रहेको भन्ने भनाइप्रति पनि पौडेलले असहमति जनाउनुभयो। सभापतिजीसँग सामान्य परामर्श भएको केही छिनमै उहाँले टेलिफोन गरेर महाभियोग प्रस्ताव नल्याइने भयो भनेर खबर गर्नुभयो, तर भोलिपल्ट एकाएक दर्ता गरियो। उहाँले भन्नुभयो, पार्टीभित्र पनि छलफल गरिएन, मसँग पनि नल्याइने भयो भनेर भन्ने अनि एकाएक दर्ता गर्ने यो कस्तो परिपाटी हो? कार्की विरुद्धको महाभियोग प्रस्तावमा पार्टी एक ढिक्का रहेको सन्देश सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी दिन खोजिएको थियो। यसैबीच प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव ल्याइएकोमा असन्तुष्टि व्यक्त गर्दै उपप्रधान तथा गृहमन्त्री पदबाट राजीनामा दिएका नेता विमलेन्द्र निधिले कार्यकारिणी अधिकारबारे प्रश्न उठाउनु भएको छ। सभापति देउवाले प्रहरी महानिरीक्षक नियुक्तिमा प्रधान न्यायाधीश कार्कीले कार्यकारिणी अधिकारमाथि हस्तक्षेप गरेकाले महाभियोग ल्याउन बाध्य भएको बताइरहेका बेला निधिले त्यसको प्रतिवाद गर्दै निकट नेताहरूसँग भन्नुभएको छ, कार्यकारिणी निकाय पार्टी या पार्टीको नेतृत्व हुन्छ कि गृहमन्त्री? कार्यकारिणी अधिकारमाथि हस्तक्षेप भएको भनेर गृहमन्त्रीले बोल्ने हो कि पार्टीले? महाभियोग प्रस्ताव दर्ता भए लगत्तै राजीनामा दिए पनि निधिको राजीनामा हिजोसम्म स्वीकृत भएको छैन।
यसैबीच प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्तावको न्यायालय र लोकतान्त्रिक पद्धतिमाथि नै आक्रमण भएको ठहर गर्दै नागरिक अगुवाहरूले सो प्रस्ताव तत्काल फिर्ता लिन आग्रह गरेका छन्। न्यायपालिकामाथि राजनैतिक हस्तक्षेप हुँदा मुलुकको सम्पूर्ण न्याय व्यवस्था नै धरापमा पर्ने उनीहरूको निष्कर्ष छ। राजधानीको बसन्तपुरमा हिजो आयोजित शान्तिपूर्ण कार्यक्रममा चिकित्सा शिक्षा सुधारका लागि पटक पटक अनसन बसेका डाक्टर गोविन्द केसी, अधिकारकर्मी कृष्ण पहाडी, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सहित प्राध्यापक, कानून व्यवसायी लगायत विभिन्न क्षेत्रका नागरिकले प्रधान न्यायाधीश कार्की विरुद्ध महाभियोग प्रस्ताव ल्याइनु गलत भएको बताए। डाक्टर केसीले संसदमा दर्ता महाअभियोग प्रस्ताव फिर्ता नलिए सत्याग्रह थाल्ने चेतावनी दिनुभएको छ। अधिकारकर्मी कृष्ण पहाडीले महाअभियोग प्रस्ताव फिर्ता लिन र आफ्नो गल्ती सच्याउन कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले आफूले कुनै राजनैतिक दलका नेतालाई अपमान गर्न नचाहेको उल्लेख गर्दै भन्नुभयो, नेताहरूले बनाएकै ऐन हेरेर हामीले निर्णय गर्ने हो। न्यायपालिकालाई ध्वस्त नपार्नुहोस्, बुद्धि फर्काउनुहोस्। यसरी पाप गर्दै जाने हो भने पाप धुरीबाट कराउँछ। यसैबीच 24 पूर्व न्यायाधीश महाअभियोगको विरोधमा उत्रिएका छन्।
सर्वोच्च अदालतलाई निर्देशित न्यायपालिका बनाउन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको दावी गर्दै त्यसविरुद्ध रिट निवेदन परेको छ। अधिवक्ता द्वय सुनिल रञ्जन सिंह र कञ्चन कृष्ण नेउपानेले महाभियोग प्रस्ताव विरुद्ध हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा अदालतमा विचाराधीन मुद्दालाई लिएर महाभियोग लगाउन नमिल्ने र संसदमा बहस समेत हुन नसक्ने दावी गर्दै त्यसलाई तत्काल रोक्न माग गरिएको छ। निवेदनमा भनिएको छ, निर्देशित न्यायपालिका बनाउने मनसाय राखी दर्ता गरिएको महाअभियोग प्रस्तावले विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि स्वेच्छाचारी ढङ्गले प्रहार गर्न खोजेको र यसले गणतन्त्रको आधारभूत सैद्धान्तिक सिद्धान्तमा नै तत्काल खतरा उत्पन्न गर्ने भएकाले प्रधान न्यायाधीश कार्कीलाई यथावत रूपमा पूर्ण जिम्मेवारीका साथ काम गर्न दिन विपक्षीका नाममा अन्तरिम आदेश जारी गरी पाउँ। रिटमा कङ्ग्रेस र माओवादी केन्द्रको संसदीय दलको कार्यालय, संसद सभामुख र संसद सचिवालयका महासचिवलाई विपक्षी बनाइएको छ।
सभामुख ओन्सरी घरतीले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्तावबारे सदनमा छलफल गर्ने मिति र समयको घोषणा आज गर्ने तयारी गर्नुभएको छ। चौतर्फी दबावका बीच सत्तापक्षले प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोगको सूचना फिर्ता लिन नचाहेपछि सभामुखले छलफलको मिति तोक्न लाग्नु भएको हो। संसदको नियमावलीमा संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी विरुद्ध सदनका 1/4 सदस्यले दिएको महाअभियोगको सूचनाबारे सभामुखले 7 दिनभित्र छलफलको मिति तोक्ने व्यवस्था छ। सत्तारूढ कंग्रेस र माओवादीका 249 सांसदले कार्की विरुद्ध वैशाख 17मा महाअभियोगको सूचना दर्ता गराएका थिए। महाअभियोगको प्रक्रिया नलम्ब्याउने उल्लेख गर्दै सभामुख घरतीले दलहरूसँगको परामर्शमा आज बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार आफूले छलफलको मिति तोक्ने बताउनुभयो। उहाँले भन्नुभयो, सकेसम्म दलहरूबीच सहमति होस् भन्नेमा मेरो प्रयास रहन्छ। उहाँहरूबीच कुनै सहमति भएन भने नियमावलीले तोकेको समयसीमा अगावैका लागि छलफलको मिति घोषणा गर्नुपर्छ। अरू नै प्रयोजनका लागि संकलित सांसदहरूको हस्ताक्षर सूचीका आधारमा दर्ता गरिएको सो सूचनामा निवर्तमान गृहमन्त्री विमलेन्द्र निधिको नाम र हस्ताक्षर भने केरमेट गरिएको छ। सभामुख घरतीले भन्नुभयो, सांसदहरूको सकल हस्ताक्षर आएका कारण मैले त्यसको प्रमाणीकरण गरिरहनु नपरेको हो। सो सूचनामा हस्ताक्षर गरेका कुनै पनि सदस्यले त्यो मेरो हस्ताक्षर होइन वा फिर्ता लिन चाहन्छु भन्ने निवेदन दिनुभएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पहिलो चरणमा हुन लागेको तीनवटा प्रदेशको स्थानीय तहमा 44,041 जनाको उम्मेदवारी परेको छ। 283 स्थानका गाउँपालिका अध्यक्ष नगर प्रमुखका लागि 1847 उम्मेदवारी परेको छ। उपाध्यक्ष नगर उपप्रमुखका लागि भने 1367 जनाले मात्रै उम्मेदवारी दिएका छन्। तीनवटा प्रदेशका 4 महानगर, 1 उपमहानगर, 92 नगरपालिका र 186 गाउँपालिकामा 13,556 सिटका लागि पहिलो चरणमा निर्वाचन हुँदैछ। नगरपालिकाको एक एकजना प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रत्येक ओडाका ओडाध्यक्ष निर्वाचित हुनेछन्। त्यस्तै प्रत्येक ओडामा 2 खुला, 1 महिला र 1 दलित महिलासहित 4 जना ओडा सदस्य चुनिनेछन्। निर्वाचन आयुक्त नरेन्द्र दाहालले 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा आम मतदाता, उम्मेद्वार र राजनैतिक दलले उत्साहजनक सहभागिता जनाएको बताउनुभयो। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले भने सो तथ्याङ्क अन्तिम नभएको बताउनुभयो। यसैबीच निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6 का सबै विद्यालय एक साताका लागि बन्द गर्नुपर्ने व्यवस्था मिलाउन सरकारलाई हिजो पत्रचार गरेको छ। साथै निर्वाचनका दिन तीनवटै प्रदेशमा सार्वजनिक बिदाको व्यवस्थाका लागि पनि गृह मन्त्रालयलाई पत्र पठाइएको छ। आयोगका प्रवक्ता शर्माले विदा सम्बन्धी व्यवस्थाका लागि शिक्षा र गृह मन्त्रालयलाई पत्रचार गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, 95% मतदान केन्द्रहरू विद्यालय भवन र विद्यालय परिसरमा रहेकाले निर्वाचन प्रयोजनका लागि विद्यालय बन्द गर्न आग्रह गरिएको हो। वैशाख 25 देखि 31 गतेसम्मका लागि सबै सामुदायिक र संस्थागत विद्यालय बन्द गर्न भनिएको छ। निर्वाचनमा शिक्षकहरू समेत मतदान केन्द्रमा खटाइने भएकाले पठन पाठन प्रभावित हुने गर्छ। मतदान अधिकृत सहितको टोली वैशाख 27 गते मतदान केन्द्रमा पुगिसक्नुपर्ने र मतदान केन्द्रबाटै परिचय पत्र समेत बाँडिने भएकाले शैक्षिक संस्थाहरूलाई एक साताका एक साताको बिदाका लागि आग्रह गरिएको प्रवक्ता शर्माले बताउनुभयो।
स्थानीय तह सम्बन्धी निर्वाचन ऐनले उम्मेदवारी दिँदा दलको अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुखमा 50% महिला अनिवार्य गरे पनि ठूला दलले अधिकांश महिलालाई दोस्रो दर्जामा सीमित गरेका छन्। महिलाको समान हैसियत निर्माण गर्न यो प्रावधान राखिए पनि दलहरूले करकापको अवसर दिए जस्तो देखिएको छ। 4 महानगर, 1 उपमहानगर, 92 नगर र 186 गाउँपालिका गरी 283 स्थानीय तहको पहिलो चरणको निर्वाचनका लागि मंगलबार उम्मेदवारी दिँदा सबैजसो दलले प्रमुख पदमा पुरुषलाई नै उभ्याएका छन्। ऐनको दफा 4 उपदफा 1 मा मनोनयन पत्र पेश गर्दा अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा 50% महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्नुपर्ने व्यवस्था छ। अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल कंग्रेसले 2 ठाउँमा मात्र महिलालाई मेयरका लागि उठाएको छ। उसले कान्तिका सेजवाललाई जुम्लाको चन्दननाथ र सिन्धुलीको दुधौली नगरको मेयरमा गंगा दाहाललाई उम्मेद्वार बनाएको हो। एमाले चितवनको राप्तीमा प्रभा बराल, स्याङ्जाको पुतली बजारमा सीमा क्षेत्री, तनहुको भानुमा भगवती नेउपाने र नवलपरासीको कावस्वती नगरमा चन्द्रा पुन गरी 4 जनालाई मेयरमा उठाएको छ। माओवादी केन्द्रले तुलनात्मक रूपमा केही बढी 11 जनालाई मेयरमा मौका दिएको हो।
स्थानीय तहको पहिलो चरणको निर्वाचन हुन 10 दिन मात्रै बाँकी रहँदा भारतले स्पष्ट रूपमा समर्थन जनाउँदै त्यसका लागि नेपालले मागेका सबै सहयोग गर्न तयार रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयमा हिजो आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता गोपाल बगलेले नजिकको छिमेकी मुलुकले स्थानीय चुनाव गर्नका लागि माग्ने जुनसुकै सहयोग दिन आफ्नो सरकार तयार रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो अनुभवले नै के देखाउँछ भने स्थानीय चुनाव प्रजातन्त्रको महत्त्वपूर्ण माध्यम हो। यसले स्थानीय तहको प्रजातन्त्रलाई अझ सुदृढ बनाउँछ। यसअघि भारतले स्थानीय निकायको चुनावबारे तटस्थता देखाउँदै मधेसवादी दललाई समेटेर अगाडि जान आग्रह गर्दै आएको थियो।
धेरै जिल्लामा सत्तारूढ कंग्रेस र माओवादी केन्द्रबीच स्थानीय निकाय चुनावमा सहकार्यको प्रयास भएका छन्। केहीमा स्थानीय स्तरको छलफल सहकार्यको अवस्थासम्म पुगेको छ, केहीमा विपक्षी एमालेसँग माओवादीले तालमेल गरेको छ। पोखरा महानगरमा पनि सत्ताधारी दलका अगुवा कार्यकर्ता चुनावी सहकार्यमा उत्रिने अनुमान धेरैले गरेका थिए, तर बेग्ला बेग्लै उम्मेदवारी पऱ्यो। पश्चिमका केही जिल्लामा सहकार्य अभ्यास भएका छन्। लमजुङ संवाददाताका अनुसार त्यहाँ प्रमुख प्रतिपक्षी दल एमाले र सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रबीच चुनावी तालमेल भएको हो। यी दुई दलले सल्लाह गरेर उम्मेद्वार उठाएका छन्। करिब 20 वर्षमा हुन लागेको स्थानीय चुनावमा प्रमुख पद हत्याउन यी दुई दलबीच चुनावी तालमेल भएको छ। 4 गाउँपालिका र 4 नगरपालिकामा एमाले र माओवादी केन्द्रबीचको सहमति अनुसार 5 तहको प्रमुख र उपप्रमुख एमाले र 3 तहको प्रमुख र उपप्रमुखमा माओवादीले उम्मेद्वार उठाएको छ।
मधेसी दलहरूबीच पछिल्ला दिनमा आरोप प्रत्यारोप बढेको छ। संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन अघि निर्वाचनमा नजाने पूर्व प्रतिबद्धता तोडेको भनी राष्ट्रिय जनता पार्टीले आरोप लगाएको 24 घण्टा नबित्दै खण्डन गर्नुभएको छ। पार्टी कार्यालय तिनकुनेमा हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले संघीयता, गणतन्त्र लगायत परिवर्तनका उपलब्धि जोगाउन आफ्नो पार्टीले पहिलो चरणको चुनावमा भाग लिनु परेको बताउनुभयो। मंगलबार राजपाको बैठकले फोरममाथि आन्दोलन बिसाएको आरोप लगाएको थियो। राजपा नेताहरूप्रति इङ्गित गर्दै यादवले भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रको नातिको व्रतबन्धमा केही दिनअघि चिप्लो लुगा लगाएर सोल्टी होटल जानेले हामीलाई लोकतन्त्र र संघीयताको पाठ सिकाउने, हामीलाई चुनावमा गएको भनी आरोप लगाउने साथीहरू राजपा नै निर्वाचन आयोगमा चुनाव चिन्ह चाहियो भनेर गएको पनि देखियो। राजपा नेता राजेन्द्र महतो ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रको व्रतबन्ध भोजमा सहभागी भएको प्रसङ्ग जोड्दै यादवले यस्तो आरोप लगाउनु भएको हो। महतोले मंगलबारको राजपा बैठकमा बोल्दै मधेस आन्दोलनलाई धोका दिँदै यादव चुनावमा गएको आरोप लगाउनु भएको थियो।
संसदको विकास समितिले एनसेलको सेवा विस्तार र लाभ करबारे क्षेत्राधिकार मिचेर आदेश दिएकोमा लेखा समितिले आपत्ति जनाएको छ। विकास समितिले लेखाको निर्देशन विपरीत हुने गरी लाभ कर नतिर्दा पनि 4G सेवा दिन मिल्ने निर्णय समेत गरेपछि लेखाले यसबारे सभामुख ओन्सरी घरती मगरको ध्यानाकर्षण गराएको छ। लेखा समितिका सभापति डोरप्रसाद उपाध्याय र सचिव सुरेन्द्र अर्यालले सभामुख घरतीलाई भेटी एनसेलको पुँजीगत लाभकर र चौथो पुस्ताको मोबाइल सेवा 4G बारेमा विकास समितिले गरेको हस्तक्षेपबारे आपत्ति जनाएको हो। लेखा समितिका सभापति उपाध्यायले भन्नुभयो, विकास समितिले निर्णय गरेको भोलिपल्ट सभामुखलाई जानकारी गराइसकेका छौं। उहाँको व्यस्तताका कारण वृहत छलफल हुन पाएन। थप छलफलका लागि उहाँले नै बोलाउनु बोलाउने कुरा भएको छ। क्षेत्राधिकार मिच्दै विकास समितिले एनसेलको पुँजीगत लाभ कर र 4G बारे निर्णय गर्दै सरकारलाई निर्देशन दिएको छ। रविन्द्र अधिकारी नेतृत्वको विकास समितिले एनसेल पुँजीगत लाभ कर छलीलाई सहयोग पुग्ने प्रकृतिका निर्णय गर्दै विक्रेता कम्पनीबाट कर असुल्न सरकारलाई गत 13 गते निर्देशन दिएको छ। खरिद बिक्रीका बेला मौन रहेको सो समितिले विक्रेता पक्षसँग त्यो पनि वार्ता माध्यमबाट कर असुल्न अर्थ मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ।
अमेरिकी संसद हाउस अफ रिप्रेजेन्टेटिभका प्रमुख प्रतिपक्षी दलकी नेत्री नान्सी पेट्रोसिया पेलोसी नेतृत्वमा उच्चस्तरीय टोली नेपाल भ्रमणमा आउने भएको छ। महिला तर्फबाट संसदको उच्च तह तथा स्पिकर सभामुख भइसकेकी डेमोक्रेटिक लिडर नान्सी अमेरिकाको एयरफोर्सको विशेष चार्टर विमानमा नेपाल आउने जानकारी परराष्ट्र मन्त्रालय उच्च स्रोतले दिएको छ। उहाँ 3 दिने औपचारिक भ्रमणका लागि पर्सि काठमाडौँ आइपुग्नुहुनेछ। नान्सी नेतृत्वको टोलीले नेपालका 3 प्रमुख पद राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुखमा महिला नेतृत्व रहेकाले नेपाल भ्रमणको तयारी गर्नुभएको हो। नान्सी नेपाल नआइपुग्दै प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध भरी महाभियोग प्रस्ताव दर्ता भएको छ। नेपालमा स्थानीय तहको निर्वाचन प्रक्रिया अघि बढेको, भूकम्पपछिको पुनर्निर्माण, मानवाधिकार, न्यायिक क्षेत्र, द्विपक्षीय सम्बन्ध लगायतका विषयमा उहाँले विभिन्न राजनीतिक दलका नेता तथा उच्च सरकारी अधिकारीहरूसँग छलफल गर्नुहुने स्रोतले जानकारी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानले व्यवस्था गरेको संघीयता अनुसार नै बजेट निर्माण गर्न पनि सरकारलाई निर्देशन दिनुभएको छ। संघ, प्रदेश र स्थानीय तहमा हुने अधिकारको विश्लेषण गरी तयार पारिएको कार्यविधिलाई सरकारले स्वीकृत गरिसकेको बताउँदै सोही अनुसार काम गर्नुपर्ने उहाँको धारणा छ। राष्ट्रिय योजना आयोगद्वारा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 39औं बैठकलाई सम्बोधन गर्दै उहाँले संघीय स्वरूप अनुसारको बजेट आवश्यक रहेको बताउनु भएको हो। यसअघि राष्ट्रिय योजना आयोगले बजेटको खाका टुङ्गो लगाइदिन आग्रह गर्दै प्रधानमन्त्री दाहाललाई आग्रह गरेको थियो। आयोगका सचिव चन्द्र घिमिरेको संयोजकत्वमा बनेको संघीय संरचनामा बन्ने बजेटको ढाँचा पनि प्रधानमन्त्रीलाई पनि दिइएको थियो। संघीयता पूरै कार्यान्वयन नभएको अवस्था हालको जस्तै वा संघीय संरचनामा बजेट बनाउने अन्यल आयोग र मन्त्रालयमा छ। चालु आर्थिक वर्ष सुरु हुनु 45 दिन अगावै बजेट ल्याए पनि पुँजीगत खर्च बढ्न नसकेको भन्दै प्रधानमन्त्री दाहालले असन्तुष्टि जनाउनु भएको छ। आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च बढाउन समेत उहाँले निर्देशन दिनुभयो।
भारतीय आयल निगम आइओसीले एउटै ट्याङ्करबाट 70 लिटरसम्म कम इन्धन पठाउने गरेको खुलासा भएको छ। गुणस्तर तथा नापतोल विभागको क्षेत्रीय कार्यालयले गरेको क्यालिब्रेसन परीक्षणमा यस्तो फेला परेको हो। ट्याङ्करमा कम इन्धन भएको गुनासो पश्चात विभाग अन्तर्गतको सम्बन्धित कार्यालयबाट चेक जाँच गरिएको थियो। सोही क्रममा कम तेल आउने गरेको खुलासा भएको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले भन्नुभयो, आइओसीबाट डिपोबाट लोड भएका ट्याङ्कर क्षेत्रीय कार्यालयमा क्यालिब्रेसन गर्दा करिब 70 लिटरसम्म तेल कम भेटिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका भ्रमणमा रहनुभएका प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले समकक्षी डोनाल्ड ट्रम्पसँग भेट्नु भएको छ। भेटका क्रममा ट्रम्पले मध्यपूर्वी मुलुकमा शान्ति सम्झौताको सम्भावना रहेको बताउनुभयो। अमेरिका भ्रमणमा रहेका प्यालेस्टाइनका राष्ट्रपति अब्बाससँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा शान्ति सम्झौताप्रति ट्रम्पले प्रतिबद्धता व्यक्त गर्नुभयो। ट्रम्पसँग प्यालेस्टाइनी नेताको यो पहिलो भेट रहेको बीबीसीले जनाएको छ। 1967 भन्दा पहिलेको सीमामा दुई राष्ट्र सिद्धान्तका आधारमा मात्रै आफ्नो देशलाई शान्ति सम्झौता मन्जुर रहेको अब्दुलले बताउनुभयो।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमिफाइनलमा फ्रान्सेली क्लब मोनाको इटालियन महारथी युभेन्टससँग 2-0 गोल अन्तरले पराजित भएको छ। पहिलो लेगमा युभेन्टसको जितमा दुवै गोल गोन्जालो हिगुइनले गरेका थिए। उनले 29 र 59 मिनटमा गोल गर्दै टोलीको जित सुनिश्चित पारेका थिए। घरेलु मैदानमा युभेन्टस विरुद्ध दर्जन बढी प्रहार गरेको मोनाकोले बललाई जाली भने चुमाउन सकेन। पहिलो लेगको अवे खेलमा हात पारेको यो सफलतासँगै युभेन्टसको फाइनल प्रवेशको सम्भावना बलियो बनेको छ। दुई क्लब बीचको दोस्रो लेग अप्रिल 10 मा युभेन्टसको घरेलु मैदानमा हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलको पहिलो लेगमा रियल डर्बीमा मड्रिडले एथलेटिकोलाई 3-0ले हराउँदै उपाधि यात्रा बलियो बनाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी सहितका केही स्थानमा क्षणिक वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।